हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को फिजिक्सको पहिलो युनिट वेभ एन्ड अप्टिक्सको वेभ मोसन पढ्न गइरहेछौँ। यो चाहिँ कुनै कुनै बुकमा च्याप्टर 1 को रूपमा लेखिएको छ, अब किताब अनुसार फरक हुन सक्छ। सो मैले रिफरेन्स लिएको किताबहरूमा चाहिँ के थियो त च्याप्टर 1 मा थियो। सो वेभ मोसनको बारे स्टडी गर्न गइरहेछौँ। पहिलो कुरा त हामीले के के थाहा पाउनु पर्यो भन्दा वेभ भनेको के हो, त्यसै गरी मोसन भनेको के हो भन्ने कुराहरू हामीले थाहा पाउनु पर्यो। वेभ भनेको हामीले अब आफ्नो रियल लाइफमा धेरै प्रकारको वेभहरू देखिरहेको हुन्छौँ हैन। सपोज तपाईँले पानीमा हेर्नुहुन्छ हैन, पानीमा के हुन्छ त तपाईँले ढुङ्गा खसाल्नु हो भने एक प्रकारको वेभ आउँछ हैन। ए हेर्नु त, यसरी पानीमा तपाईँले पानी खसिरहेछ भने यहाँनिर के छ त यसरी रिपलहरू आइरहेछ नि, यो रिपलहरू के भयो त वेभहरू भनेर भनियो, ठिक छ। त्यहाँनिर वेभहरू आउँछ हैन। सो तपाईँले आफ्नो रियल वर्ल्डमा धेरै के देख्नुहुन्छ त वेभहरूको इक्जाम्पल देख्नुहुन्छ। मोसन भनेको त तपाईँलाई थाहा छँदैछ, तपाईँ चाहिँ कुनै भेलोसिटीले अथवा केही एक्सेलरेसनले अगाडि हिँडिराख्नु भएको छ। हिँड्नु भन्नुको मतलबै के हो त मोसनमा आउनु हो। तपाईँ रोकिनु भएको छ भने तपाईँ रेस्टमा हुनुभयो, तपाईँ हिँड्नु भयो भने के भयो त तपाईँ मोसनमा हुनुभयो, अथवा केही डिस्टेन्स तपाईँ कभर गर्दै गइराख्नु भएको छ भने त्यसले मोसनको डिफाइन गर्यो। सो वेभ मोसन भनेको चाहिँ कुनै पनि वेभको हिँडाइलाई चाहिँ के भन्छ त वेभ मोसन भन्छ। अब यहाँनिर वेभ भनेको के हो त्यो कुरा थाहा पाउनु पर्न जरुरी छ हैन। सो वेभ भनेको चाहिँ कन्टिन्युअस ट्रान्सफर अफ इनर्जी भन्छ है। कन्टिन्युअस ट्रान्सफर अफ इनर्जी भन्दा नि इनर्जी र डिस्टर्बेन्स एउटै हो। कन्टिन्युअस ट्रान्सफर अफ डिस्टर्बेन्सै लेखौँ होला। कन्टिन्युअस ट्रान्सफर अफ डिस्टर्बेन्स भनेको चाहिँ के हो त वेभ हो। अब यो वेभ के हुन्छ त डिफिनेसनमा चाहिँ from one part of medium to another पनि लेखाएको छ। From one part of medium to another भनेर पनि वेभलाई डिफाइन गरेको छ। तर मैले यो ठ्याक्कै किन लेख्न चाहिनँ भन्दाखेरि वेभ भनेको चाहिँ ठिक छ कन्टिन्युअस ट्रान्सफर अफ डिस्टर्बेन्स त हो। डिस्टर्बेन्स भनेको एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म के त इनर्जी ट्रान्सफर हुन्छ भने त्यसले वेभ दिन्छ। जस्तै हामीले अगाडि हेरेको इक्जाम्पल यहाँनिर हेर्नु त के छ त यहाँबाट डिस्टर्बेन्स ट्राभल हुँदै हुँदै हेर्नु त यो लाइनमा मात्रै तपाईँले हेर्नु भने डिस्टर्बेन्स यहाँबाट ट्रान्सफर भएर यो पोइन्टमा यो पोइन्टमा पुगिरहेछ नि हैन। यसले मलाई के दियो त कन्टिन्युअस ट्रान्सफर अफ डिस्टर्बेन्स दिइरहेको छ हैन। तर के पनि हो भन्दाखेरि वेभ भनेको चाहिँ मिडियम नै चाहिन्छ भन्ने पनि छैन। जस्तै हाम्रो लाइट छ नि, जुन लाइट वेभ जुन छ, लाइट वेभ चाहिँ सनबाट अर्थमा आइपुग्दाखेरि यो मेरो सन भयो, यतापट्टि मेरो ब्लू प्लानेट छ अर्थ, यहाँबाट जब यो पोइन्टबाट यतापट्टि लाइट आइपुग्छ, लाइट आउँदाखेरि त्यो बिचमा कुनै पनि मिडियम छैन, त्यहाँनिर के छ त भ्याक्युम छ है। अब भ्याक्युम छ भनेपछि त्यहाँ मिडियमै केही पनि छैन भनेपछि लाइट कसरी ट्राभल भयो त? सो यो कन्टिन्युअस ट्रान्सफर अफ डिस्टर्बेन्स त हो, from one part of medium to another चाहिँ कुनै कुनै स्पेसल केसमा मात्रै हुन्छ, जेनरल केसको लागि लागू हुनुपर्छ भन्ने चाहिँ छैन। सो यो पढिसकेपछि हामीले के गर्न सक्यौँ भन्दा वेभलाई दुई प्रकारको वेभमा छुट्याउन सक्यौँ। के भन्दा एउटा भनेको चाहिँ मेकानिकल भयो हैन, अर्को भनेको चाहिँ नन मेकानिकल भयो है। मेकानिकल र नन मेकानिकल वेभ भयो। मेकानिकल वेभ भनेको जसलाई के हुन्छ त मिडियम चाहिन्छ, जसलाई के त मिडियम चाहिन्छ, त्यो भनेको चाहिँ हाम्रो के भयो त मेकानिकल वेभ भयो। र नन मेकानिकल वेभ भनेको चाहिँ मिडियम नचाहिने, मिडियम नचाहिनेलाई के भन्छ त नचाहिने, ठिक छ, मेरो नेपाली अलिक कमजोर छ है। मिडियम नचाहिनेलाई चाहिँ के भन्छ त नन मेकानिकल वेभ भनेर भनिन्छ। र यो चाहिँ के हुन्छ त भ्याक्युममा पनि ट्राभल हुन सक्छ, ठिक छ। भ्याक्युम भनेको त्यहाँनिर केही पनि मिडियम छैन भने पनि के हुन सक्छ त यो वेभ ट्राभल हुन सक्छ। तर मेकानिकल वेभको लागि के चाहिन्छ त मिडियम चाहिन्छ है। अब यो हामीले मिडियमको कुरा गऱ्यौँ, एकछिन हामी नन मेकानिकल वेभतिर नजाउँ, हामी मेकानिकल वेभमा हेरौँ त। मिडियम भनेको छ यसले, मिडियम भनेको चाहिँ के हो भन्दा सपोज तपाईँलाई हिँड्नको लागि त मुनि जमिन चाहिन्छ नि हैन, त्यसै गरी माछाहरूलाई पौडिनको लागि के गर्छ त? पानी चाहिन्छ। सो हामी जब अगाडि हिँड्छौँ, हाम्रो हिँड्नको लागि मिडियम भनेको के भयो त? ग्राउन्ड भयो। माछालाई पौडिनको लागि पानी चाहिन्छ भने माछाको लागि पानी के भयो त? एउटा मिडियम भयो। त्यसै गरी कुनै पनि वेभको लागि चाहिँ ट्रान्सफर हुनको लागि के भयो त? एउटा मिडियम भनेको उसको हिँड्ने बाटो हो, हैन? उसले एउटा बाटो चाहियो जहाँ ऊ हिँड्न सकोस्, र जहाँनिर केही छैन त्यो बाहेक अरू जुनै ठाउँमा पनि वेभ हिँड्न सक्छ, सरी मेकानिकल वेभ हिँड्न सक्छ। अब यो मिडियमको प्रपर्टी कस्तो हुनुपर्छ त्यो कुराबारे थोरै डिस्कस गरौँ, धेरै पनि होइन, थोरै कुरा हेरौँ। के छ त भन्दा सपोज हामी अघिकै मान्छेको यो इक्जाम्पलमा फर्क्यौँ। मान्छेको इक्जाम्पलमा फर्किँदाखेरि सपोज तपाईँ चाहिँ पानीमा हिँड्न सक्नुहुन्छ त? जिजस क्राइस्ट बाहेक सायद अहिलेसम्म तपाईँले टिभीमा म्याजिसियनहरू बाहेक कोही पनि पानीमा हिँडेको देख्नु भएको छैन होला, होइन? सो सिम्पल भाषामा सोच्दाखेरि पानी हामी हिँड्ने मिडियम होइन। ठुल्ठुलो योगीहरू गुरुहरू चाहिँ हिँड्नु हुन सक्नुहुन्छ, सिद्ध पाएको गुरुहरू हुनुहुन्छ नि, उहाँहरू हिँड्न सक्नुहुन्छ, तर हामी जस्तो नर्मल ह्युमन बिङहरू चाहिँ त्यत्तिकै पानीमा हिँड्न सक्दैनौँ। सो हामीले के भन्न सक्छौँ त? Water is not our medium for walking, होइन? त्यसै गरी के पानीमा भएको माछा चाहिँ जमिनमा हिँड्न सक्छ त? सक्दैन, होइन? एक्सेप्सन हुन्छ सबै केसमा, तर पानीमा बस्ने माछा, वेल माछा के जमिनमा टुकुर टुकुर अगाडि हिँडेको देख्नु भएको छ त तपाईँले? देख्नु भएको छैन होला पक्कै पनि। सो सबै कुराको लागि आफ्नो प्रकारको एउटा मिडियमको प्रपर्टी हुन्छ र त्यो मिडियमको प्रपर्टी फलो नगरुन्जेलसम्म के हुन्छ त? त्यो हिँड्न सक्दैन। सो हरेक मिडियमको एउटा प्रपर्टी हुन्छ र हाम्रो वेभ हिँड्ने मिडियमको पनि एउटा सर्टेन प्रपर्टी हुनुपर्छ, ठिक छ? जस्तै यो इलास्टिक हुनुपर्छ। इलास्टिक भनेको चाहिँ के हो त भन्दा मेम्ब्रेन, सपोज यो मेरो वेभ हिँड्ने मेम्ब्रेन हो। अब वेभ हिँड्दाखेरि यो के हुन्छ त? तन्किन सक्छ है। सपोज यो मेरो मिडियम हो भने सपोज यति तन्क्यो अरे, अब के हुनुपर्छ भने ऊ चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा ब्याक आउनु सक्नुपर्छ, ठिक छ? ओरिजिनल पोजिसनमा चाहिँ फेरि ब्याक आउनु सक्नुपर्छ। त्यो एउटा मिडियमको के हो त? मेरो प्रपर्टी हो। इलास्टिक हुनुपर्छ भन्ने कुरा हो। डिस्टर्बेन्सको लागि पनि उसले ठाउँ छोड्नुपर्छ, किनभने इलास्टिक भएन भने चाहिँ के हुन्छ त? डिस्टर्बेन्स अगाडि ट्राभल गर्न सक्दैन। इलास्टिक हुनुको मतलब एउटा मोलिक्युल यो पोजिसनमा आउन सक्नु हो र फेरि आफ्नो पोजिसनमा फर्किन सक्नु हो, र यो भएन भने त इनर्जी नै यो पोइन्टदेखि यो पोइन्टसम्म ट्रान्सफरै हुन सक्दैन। सो मेन प्रपर्टी भनेको के रहेछ त? मिडियमको इलास्टिक हुन सक्नु पर्यो है। यति चाहिँ हामीले के गर्यौँ त भन्दा मिडियमको बारे हेऱ्यौँ। र यो वेभले के गर्छ त भन्दा क्यारिज इनर्जी, इनर्जी क्यारी गर्छ। अघि हामीले डिफिनेसनमा के भन्यौँ त? डिस्टर्बेन्स भनेर भन्यौँ नि। यसले चाहिँ के गर्छ त? इनर्जी चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म चाहिँ के गर्छ त? क्यारी गर्ने काम गर्छ, ठिक छ? यो भयो हाम्रो वेभको सानो इन्ट्रोडक्सन भयो। अब वेभमा अलिकति डिटेल हेरौँ, के के कुराहरू रहेछ त भन्ने कुराहरू हेरौँ। अब हामीले भन्यौँ कि फेरि एकचोटि फेरि भन्छु, वेभ भनेको के हो? डिस्टर्बेन्स हो। डिस्टर्बेन्स भनेको के हो त? एनर्जी हो, ठिक छ? एनर्जी चाहिँ एउटा वेभमा ट्राभल भइरहेको छ भन्ने कुरा हो। सपोज हामीले यो इक्जाम्पललाई कसरी सेटिस्फाई गर्न सक्छौँ होला भन्दा, सपोज हाम्रो यो एउटा वेभ हो, ट्रान्सभर्स वेभ छ। यहाँनिर हेर्नु त ठ्याक्कै के भइरहेछ त भन्दा यो पोइन्ट एउटा भाइब्रेसन क्रिएट गरिरहेछ र वेभ अगाडि गइरहेछ। अथवा हामीले कहाँ हेर्न सक्छौँ भने सपोज यहाँनिर यो इनर्जी ट्राभल भइरहेछ, यहाँ पार्टिकल के भइरहेछ त? भाइब्रेट भइरहेछ। सो यसरी चाहिँ हामीले वेभहरूलाई हेर्न सक्छौँ है। सो वेभ भनेको चाहिँ के भयो त? एउटा पार्टिकल छ, भाइब्रेट भइरहेछ र इनर्जी अगाडि ट्रान्सफर भइरहेछ, हेर्नु त अगाडि गइरहेछ इनर्जी। अथवा अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ, सपोज यहाँनिर हेर्नु पार्टिकलको मोसन भयो, हेर्नु त यसले मोसन गर्यो यहाँनिर होइन, र इनर्जी अगाडि गइरहेछ। सो इनर्जी अगाडि जानुको भनेको के हो त? हाम्रो एउटा वेभको नेचर हो। इनर्जी चाहिँ एउटा मिडियममा चाहिँ अगाडि गएको गइ गर्छ है। हेर्नु इनर्जी ट्रान्सपोर्ट भनेर लेखाएको छ नि, अगाडि इनर्जी गइरहेछ। सो वेभ मोसन भनेको एउटा डिस्टर्बेन्स हो। यो पार्टिकलमा डिस्टर्बेन्स ल्याएको हेर्नु त हो, यो डिस्टर्बेन्स भयो होइन, स्प्रिङमा डिस्टर्बेन्स ल्याइरहेछ र हाम्रो इनर्जी अगाडि ट्रान्सपोर्ट भइरहेछ। सो डिस्टर्बेन्स ल्याएपछि के हुने रहेछ त? हाम्रो इनर्जी चाहिँ अगाडि ट्रान्सपोर्ट हुने रहेछ है। सो डिस्टर्बेन्स भनेको के हुने रहेछ त? एउटा पोजिसनदेखि अर्को पोजिसनसम्म चाहिँ वेभले इनर्जी ट्रान्सफर गर्ने रहेछ। इनर्जी ट्रान्सफर गरिसकेपछि त यसले मोमेन्टम पनि ट्रान्सफर गर्छ होइन, इनर्जी र मोमेन्टम यसले ट्रान्सफर गर्ने भयो है। यदि त्यहाँनिर इनर्जी ट्रान्सफर हुँदैन भने त्यहाँ के हुन्छ त भन्दा ओसिलेसन भन्ने कुरा पनि हुँदैन। ओसिलेसन भन्ने कुरा भनेको भाइब्रेसन भन्ने कुरा। सपोज हामीले के हेऱ्यौँ त भन्दा यहाँनिर हामीले के हेऱ्यौँ भने यहाँनिर हेर्नु त ओसिलेसन र भाइब्रेसन यहाँनिर अगाडि बढिरहेछ नि हैन, यहाँनिर अगाडि गइरहेछ, यसरी चेन्ज भइरहेछ। सो ओसिलेसन र भाइब्रेसन चाहिँ अगाडि यहाँ ओसिलेट भयो नि, यो ओसिलेसन भइरहेछ। त्यसै गरी यहाँनिर पनि हामीले हेऱ्यौँ भने ओसिलेसन भइरहेछ। यहाँनिर पनि के छ त ओसिलेसन भनेको माथि मुनि एउटा टु एन्ड फ्रो मोसनमा मुभमेन्ट भइरहेछ। सो यसरी चाहिँ के हुने भयो त हाम्रो वेभ मोसन अगाडि बढ्ने भयो। र त्यहाँनिर इनर्जी छैन भने त के हुन्छ त वेभ अगाडि बढ्दैन। यहाँनिर यो भाइब्रेट भइरहेको थिएन भने यसले वेभ प्रड्युस गरिरहेको छैन। वेभ प्रड्युस नगर्नु भनेको इनर्जी नहुनु जस्तो, इनर्जी नभएको भए त यो मोसनै आउँदैन थियो नि, यो मोसन त एउटा ओसिलेटरी मोसन हो। सो यहाँबाट के बुझ्न सकिन्छ भन्दा इनर्जी थिएन भने यहाँनिर मोसन पनि आउन सक्दैन भन्ने कुरा हो। सो हामीले वेभको थोरै नेचरको बारे डिस्क्राइब गऱ्यौँ र त्यसै गरी अब मेकानिकल वेभ प्रड्युस गर्नको लागि के गर्नु पर्यो त भन्दा मेकानिकल वेभ प्रड्युस गर्नको लागि त्यहाँनिर सोर्स एउटा हुनु पर्यो र यो सोर्सले चाहिँ के गर्नु पर्यो त डिस्टर्बेन्स प्रड्युस गर्नु पर्यो। जस्तै अघि हामीले एउटा एनिमेसन हेऱ्यौँ कि एउटा वाटरले डिस्टर्बेन्स प्रड्युस गरिरहेछ, एनिमेसन हेऱ्यौँ नि, त्यहाँनिर त्यो वाटरले के त वाटर भनेको हाम्रो सोर्स भयो र पानी चाहिँ तल पानीमै नखसेको भए के हुन्थ्यो त डिस्टर्बेन्स आउँदैन थियो। सो हामीलाई मेकानिकल वेभ प्रड्युस गर्न जहिले पनि एउटा सोर्स चाहिन्छ जसले चाहिँ डिस्टर्बेन्स प्रड्युस गर्छ। र डिस्टर्बेन्स भनेको जहिले पनि इलास्टिक मिडियममा हुनुपर्छ। हामीले अघि इलास्टिक मिडियमको प्रपर्टी डिस्क्राइब गऱ्यौँ नि, सो इलास्टिक मिडियम हुनुपर्छ। र डिस्टर्बेन्स चाहिँ जहिले एउटा पार्टिकलबाट अर्को पार्टिकलमा ट्राभल गर्ने गर्छ हैन। हेर्नु त, सपोज यहाँबाट बुझ्न सकिन्छ एउटा पार्टिकलबाट अर्को पार्टिकलमा के गर्छ त ट्राभल गर्छ। डिस्टर्बेन्स भनेको सपोज यहाँनिर डिस्टर्बेन्स आयो भने यसले यतापट्टि दिन्छ, यसले यतापट्टि दिन्छ, यसले यतापट्टि यसरी डिस्टर्बेन्स दिइरहेको हुन्छ हैन। सपोज एउटा पार्ट हेर्दै जाँदै एउटा डिस्टर्बेन्स यसरी आयो नि, डिस्टर्बेन्स कसरी आयो त भन्दा यसरी माथि गयो र यसरी आइरहेछ डिस्टर्बेन्स। हेर्नु त, सो डिस्टर्बेन्स चाहिँ के गर्ने भयो त एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्राभल गर्ने भयो। सो यसरी चाहिँ हामीले के गर्न सक्यौँ, वेभलाई हेर्न सक्यौँ नि, डिस्टर्बेन्स ट्राभल गरिरहेछ होला भनेर हामीले सोच्यौँ भने यो डिस्टर्बेन्स भनेको चाहिँ प्रेसर अर डेन्सिटीको चेन्जले प्रड्युस हुन सक्छ। यो बारे हामी अरू च्याप्टरहरूमा मजाले कुरा गर्छौँ। सो प्रेसर अर डेन्सिटीको चेन्जले चाहिँ के हुन सक्छ, त्यहाँनिर डिस्टर्बेन्स चाहिँ क्रिएट हुन सक्छ। सो हाम्रो के भयो त वेभ मोसनको अलिकति डिस्क्रिप्सन यस्तो कुराहरूमा भयो। र एउटा वेभलाई डिस्क्राइब गर्नुपर्दा सिम्पली गर्दाखेरि एउटा साइनोसोइडल वेभले चाहिँ धेरै जसो डिस्क्राइब गर्न खोज्छ, ठिक छ। यतापट्टि डिस्प्लेसमेन्ट राखिरहेको हुन्छ है, यो भनेको डिस्प्लेसमेन्ट हो र यतापट्टि चाहिँ टाइम राखेको हुन्छ। सो यहाँनिर वेभ भनेको एउटा यसरी साइन वेभले डिस्क्राइब गरेर हुन्छ है। मेरो फिगर अलिकति कमजोरी नै छ, त्यही पनि फेरि एकचोटि ट्राई गर्छु ल, राम्रो बनिहाल्छ कि, फेरि पनि राम्रो बनेन है त्यति, ठिक छ। हामीले कुरा बुझ्नुमा हो। यतापट्टि डिस्प्लेसमेन्ट छ, यतापट्टि टाइम छ। सो वेभ भनेको अहिलेको लागि हामी यति बुझौँ, एउटा डिस्टर्बेन्स हो जुन चाहिँ यसरी अगाडि ट्राभल गरिरहेको हुन्छ हैन। यो एउटा डिस्टर्बेन्स देखाएँ मैले जुन चाहिँ अगाडि ट्राभल गरिरहेछ। अब यहाँनिर केही इम्पोर्टेन्ट टर्म्सहरू हामीले हेर्नुपर्नेछ। सो सुरुमा क्रेस्ट भनेको के हो हेरौँ। क्रेस्ट भनेको चाहिँ हाम्रो वेभ सबसे म्याक्सिमम पोजिसन कहाँ छ त भन्ने कुरा चाहिँ क्रेस्ट हो। अथवा डिस्प्लेसमेन्टमा हामी सबसे म्याक्सिमम पोजिसन कहाँ पुगेका छौँ भन्नु चाहिँ क्रेस्ट हो। सो डिस्प्लेसमेन्टको म्याक्सिमम पोजिसन भनेको त यो पोइन्टहरू, यो पोइन्ट र यो पोइन्ट चाहिँ इक्वल छ है, मैले अलिकति बिगारेँ होला, तर यो पोइन्ट जुन छ यसलाई चाहिँ के भन्छ त क्रेस्ट भन्छ। सो क्रेस्ट भनेको के हो त म्याक्सिमम डिस्प्लेसमेन्ट। म्याक्सिमम डिस्प्लेसमेन्टलाई के भन्छ त भन्दा क्रेस्ट भनेर भन्छ है। फ्रम मिन पोजिसन, यो मिन पोजिसनबाट चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्टको जुन छ त्यो पोजिसनलाई के भन्छ क्रेस्ट भनेर भन्छ। त्यसै गरी यसको अपोजिट के छ त ट्रफ भनेर छ। सो ट्रफ भनेको चाहिँ के हो त भन्दा सबसे मिनिमम पोजिसनलाई चाहिँ ट्रफ भन्छ। सो मिनिमम पोजिसन भनेको यहाँनिर कुन छ त यो पोजिसन भनेको हाम्रो मिनिमम छ सबसे, हेर्नु त यो म्याक्सिमम पोजिसन भयो, यो हाम्रो मिनिमम पोजिसन भयो, यो पनि हाम्रो मिनिमम पोजिसन भयो। सो यो मिनिमम पोजिसनलाई चाहिँ के भन्छ त ट्रफ भनेर भन्छ। यो चाहिँ हाम्रो अपोजिट डिरेक्सनमा म्याक्सिमम डिस्प्लेसमेन्टै भन्न मिल्यो, म्याक्सिमम डिस्प्लेसमेन्टै भन्न मिल्यो। तर यहाँ त मिनिमम भ्यालु छ, यसको भ्यालु चाहिँ हामी माइनस ए भन्छौँ, यो हाम्रो पोजिटिभ ए भन्छौँ। म्याक्सिमम डिस्प्लेसमेन्ट बिलो इक्विलिब्रियम भनेर भन्छ यसलाई चाहिँ, ठिक छ। म्याक्सिमम डिस्प्लेसमेन्ट बिलो इक्विलिब्रियम पोजिसनलाई के भन्छ त भन्दा ट्रफ भनेर चाहिँ डिफाइन गरिन्छ, ठिक छ। सो क्रेस्ट र ट्रफ तपाईँले बुझ्नुभयो होला। म्याक्सिमम डिस्प्लेसमेन्ट अबोभ इक्विलिब्रियम पोजिसनलाई के भन्यो त क्रेस्ट भन्यो, यो माथिको टुप्पोहरूलाई। त्यसै गरी maximum displacement below equilibrium position, equilibrium position यो हाम्रो योभन्दा सबसे बिलो जुन छ नि त्यो पोइन्टहरूलाई चाहिँ के भन्छ त ट्रफ भनेर भन्छ। अब अर्को टर्म भनेको हाम्रो एम्प्लिच्युड भनेर छ। एम्प्लिच्युड भनेको चाहिँ के हो भन्दा maximum displacement of a particle भनेको चाहिँ के हुन्छ त एम्प्लिच्युड हुन्छ। सो यो पनि हाम्रो एम्प्लिच्युड हुन जान्छ र यो पनि हाम्रो एम्प्लिच्युड हुन जान्छ यदि हामीले यो भ्यालुलाई पनि मोडुलसको भ्यालु लियौँ भने। सो एम्प्लिच्युड भनेको चाहिँ कुनै पनि पार्टिकलको मिन पोजिसनबाट म्याक्सिमम डिस्प्लेसमेन्ट कता छ भन्ने कुरा चाहिँ के हो त एम्प्लिच्युड हो, ठिक छ। यहाँनिर हामीले पोजिटिभ र नेगेटिभ भनेर छुट्यायौँ भने सपोज इक्विलिब्रियम भन्दा माथि भन्यौँ भने क्रेस्टको कुरा आउँछ, इक्विलिब्रियम भन्दा तलको म्याक्सिमम पोजिसन भन्यौँ भने ट्रफ भनेर आउँछ। तर यदि हामीले चाहिँ के भन्यौँ भन्दा म्याक्सिमम डिस्प्लेसमेन्ट कति हुन्छ भनेर भन्यौँ भने चाहिँ त्यो हाम्रो के हुन्छ त एम्प्लिच्युड हुन्छ, ठिक छ। अब चाहिँ यहाँनिर max displacement from equilibrium position भन्छौँ हामी। फ्रम इक्विलिब्रियम पोजिसन भनेको चाहिँ के हो त एम्प्लिच्युड हो, ठिक छ। अब वेभलेन्थ, वेभलेन्थ भनेको चाहिँ हेरौँ है त। अब यहाँनिर सपोज हाम्रो वेभ, यो अलिकति मेटाइदिउँ, सबै पो मेटिएछ त है, यो अलिकति मेटाएर हाम्रो फेरि एकचोटि वेभ बनाऊँ है। सो हाम्रो वेभ यसरी बनिएको छ, अहिले चाहिँ राम्रो बन्छ जस्तो छ है अलिकति। सो यसरी मेरो वेभ चाहिँ क्रिएट भएको छ है। अब हेरौँ एकचोटि, अर्को पेन युज गर्छु। सो मेरो वेभ यो पोजिसनदेखि सुरु भयो, यो पोजिसनमा म्याक्सिमम भयो, त्यसपछि के भयो तल घटेर जिरो भयो, त्यसपछि के भयो त भन्दा यो पोजिसनमा मिनिमम भयो र फेरि जिरो भयो हैन। त्यसपछि फेरि के भइरहेछ त मेरो वेभ सुरु भइरहेछ, त्यस्तै ओरिजिनल वेभ जस्तै फेरि म्याक्सिमम पोजिसन गयो, त्यसपछि जिरोमा आयो, फेरि मिनिमम पोजिसन आयो, फेरि जिरोमा आयो, maximum minimum maximum minimum. So मैले के भन्न सक्छु त भन्दा मेरो वेभलेन्थ भनेको चाहिँ के हो भन्दा यदि यसरी मैले चाहिँ वेभलाई एउटा क्रेस्ट र एउटा ट्रफ पछि एउटा क्रेस्ट र ट्रफ बन्दाखेरि टोटल डिस्टेन्स कति हुन्छ त्यसलाई पनि वेभलेन्थ भन्न सकेँ। अथवा मेरो वेभ चाहिँ एउटा वेभ एउटा सर्टेन टाइम पछि के हुन्छ त त्यही वेभ रिपिट हुन्छ हैन। एउटा सर्टेन टाइम पछि त्यही फर्मको के हुन्छ त वेभ रिपिट भयो भने, मोसन रिपिट भयो भने सो त्यो बिचको दुईटा बिचको डिस्टेन्सलाई पनि वेभलेन्थ भन्छ हैन। अथवा एउटा भाइब्रेसन हुनको लागि, एउटा भाइब्रेसन भनेको एउटा कम्प्लिट वेभ बन्नको लागि, एउटा कम्प्लिट वेभमा के हुन्छ त एउटा क्रेस्ट र ट्रफ हुन्छ। सो यसलाई के लेख्न सक्यो त भन्दा one complete wave or one complete vibration, one complete wave or one complete vibration, ठिक छ। One complete wave or one complete vibration about mean position लाई चाहिँ के भन्छ त भन्दा वेभलेन्थ भनेर भन्छ। और अर्को तरिकाले टोटल डिस्टेन्स फ्रम के हो त भन्दा one crest to another crest पनि भन्न सकिन्छ है। यसलाई चाहिँ one crest to another crest पनि भन्न सकिन्छ, ठिक छ। एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको डिस्टेन्स पनि के हुन जान्छ त हाम्रो वेभलेन्थ हुन जान्छ। अथवा एउटा ट्रफदेखि अर्को ट्रफको डिस्टेन्स पनि वेभलेन्थ हुन जान सक्छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यही भन्दा हुन्छ। एउटा मिन पोजिसनदेखि पहिलो होइन दोस्रो मिन पोजिसन भन्दा पनि भयो, अथवा एउटा कम्प्लिट भाइब्रेसन बनाउनको लागि कति डिस्टेन्स लाग्छ त्यो पनि भयो, अथवा एउटा क्रेस्टदेखि एउटा क्रेस्टसम्मको डिस्टेन्स अथवा एउटा ट्रफदेखि अर्को ट्रफसम्मको डिस्टेन्स पनि के हो त वेभलेन्थ हो। यसलाई फिगरेटिभली हेर्दाखेरि यहाँनिर हेर्नु त हाम्रो वेभलेन्थ ठ्याक्कै एउटा क्रेस्ट र क्रेस्ट बिचमा वेभलेन्थ लिइरहेछ। सो एउटा क्रेस्ट र क्रेस्ट बिचको डिस्टेन्स पनि वेभलेन्थै हुन्छ भनेर तपाईँले सपोज गर्न सक्नुहुन्छ, कसैले पनि यसलाई रङ भन्दैन है। त्यसै गरी अर्को टर्म छ हामीसँग फ्रिक्वेन्सी भनेर छ। फ्रिक्वेन्सी भनेको चाहिँ total number of waves made in 1 second। एक सेकेन्डमा कतिवटा वेभ बन्छ त, ठिक छ, अथवा number of oscillations completed in 1 second। एक सेकेन्डमा कतिवटा कम्प्लिट वेभ्स बन्छ। सपोज एक सेकेन्डमा दुईटा वेभ बन्छ भने त्यसको फ्रिक्वेन्सी भनेको 2 हर्ट्ज हुन्छ हैन। दुईटा वेभ बनिरहेछ एक सेकेन्डमा। तिनटा वेभ बन्छ भने त्यसको फ्रिक्वेन्सी भनेको 3 हर्ट्ज हुन्छ। सो कतिवटा यस्तो खालको कम्प्लिट वेभ बनियो त, त्यसले चाहिँ के दिन्छ त हामीलाई फ्रिक्वेन्सी भन्ने टर्म दिन्छ है। अर्को छ पिरियड भनेर छ। पिरियड भनेको चाहिँ के हो त भन्दा सपोज पिरियडलाई डिफाइन गर्दा पिरियड भनेको चाहिँ 1 बाई फ्रिक्वेन्सी हो। 1 बाई फ्रिक्वेन्सीले हामीलाई के दिइरहेछ त भन्दाखेरि एउटा 1 कम्प्लिट वेभ बन्न, ठिक छ, 1 कम्प्लिट वेभ बन्न कति टाइम लाग्छ त, कति टाइम लाग्छ, यो भन्नु चाहिँ के हो त हाम्रो पिरियड भन्नु जस्तो, ठिक छ। एउटा ओसिलेसन अथवा एउटा कम्प्लिट वेभ बन्न कति टाइम लाग्छ भन्नु चाहिँ के हो त त्यसको पिरियड हो। सो हामीलाई के थाहा छ त भन्दाखेरि एक सेकेन्डमा एफवटा वेभ बन्छ। सो यसलाई कसरी डिफाइन गर्न सकिन्छ भने फ्रिक्वेन्सीले के दिन्छ त भन्दा number of waves per second दिन्छ नि हैन, number of waves per second दिन्छ। फ्रिक्वेन्सी भनेको के हो त number of waves per second हो, अथवा एफवटा फ्रिक्वेन्सी चाहिँ एक सेकेन्डमा बन्छ हैन। त्यसै गरी एउटा वेभमा चाहिँ 1 बाई एफ हुन्छ, हो त्यस्तै कुराहरू आउँछ यहाँनिर। मैले एक्ज्याक्टली चाहिँ डिफाइन गर्न अहिले अलिकति सकिनँ, तर के बुझ्नु भन्दाखेरि 1 बाई एफले चाहिँ के दियो त भन्दा हामीलाई एफ भनेको number of waves per second हो हैन। So number of waves per second हो र माथि गएपछि के हुन्छ त यसले टाइम पिरियड दिन्छ। यसको अलिकति एक्ज्याक्ट डिस्क्रिप्सन भनेको चाहिँ यही कुरा हो। So frequency is equals to 1 by T पनि हुन्छ। सो यसले के दिइरहेछ त भन्दा नम्बर अफ वेभ्स कति बन्छ त एक सेकेन्डमा भन्ने कुरा दिइरहेछ है, त्यो कुराहरू हो। अब अर्को छ वेभ भेलोसिटी। वेभ भेलोसिटी भनेको चाहिँ के हो भन्दा भीले डिनोट गरिन्छ, distance travelled by wave, distance travelled by wave by time taken, ठिक छ। Distance travelled by wave by time टेकनले चाहिँ के दिन्छ त हामीलाई वेभ भेलोसिटी दिन्छ। डिस्टेन्स ट्राभल्ड बाई वेभ भनेको सपोज भनेको ल्याम्डा हो भने यति ट्राभल गर्न भनेको त एउटा वेभ बनाउनु हो, एउटा वेभ बनाउन त यति टी टाइम लाग्छ नि त। हाम्रो टाइम पिरियडले के दिन्छ त हामीलाई भन्दा एउटा कम्प्लिट वेभ भन्ने टाइम हैन। अब यो डिस्टेन्स ट्राभल्ड वेभ भनेको ल्याम्डा हो, ल्याम्डाले त हामीलाई के दिन्छ त भन्दा एउटा कम्प्लिट वेभको लेन्थ दिन्छ। त्यति लेन्थ बन्नको लागि त हाम्रो टाइम पिरियड अनुसारको टाइम लाग्छ र हामीलाई के थाहा छ त भन्दा टाइम पिरियड भनेको 1 बाई फ्रिक्वेन्सी हो हैन। So V is equals to lambda into F हुने रहेछ। सो हाम्रो वेभको भेलोसिटी चाहिँ के हुने रहेछ त भन्दा ल्याम्डा इन्टु फ्रिक्वेन्सी चाहिँ हाम्रो हुने रहेछ है। अब अर्को टर्म छ हामीसँग फेज भनेर छ। फेजले चाहिँ हामीलाई के दिन्छ भन्दा हाम्रो state of motion of particle, ठिक छ, state of motion of particle दिन्छ, ठिक छ। हाम्रो पार्टिकल चाहिँ कुन स्टेटमा छ, कुन पोजिसनमा छ भन्ने कुराहरू दिन्छ। हामी यो फेजको बारे चाहिँ एकछिन पछि मजाले डिस्क्रिप्सन गर्छौँ, तर यति बुझौँ कि यसले के दिन्छ, पार्टिकल कहाँ छ, ठिक छ, पार्टिकल कहाँ छ र कुन डिरेक्सनमा मोसन छ त, कुन डिरेक्सनमा मोसनमा छ भन्ने कुरा चाहिँ हामीलाई फेजले दिन्छ। यसको म्याथमेटिकल डिस्क्रिप्सन चाहिँ हामी पछि हेर्छौँ र फेज डिस्क्राइब गर्नको लागि एउटा फेज एङ्गल भन्ने टर्महरू युज गर्छ। र फेज एङ्गलको कुराहरू सायद हामीले पछिल्लो अब अलिकति पछिको च्याप्टरहरूमा पनि छ र हामी पछि प्रोग्रेसिभ वेभ इक्वेसन डिफाइन गर्दा पनि के गर्छौँ त यसको बारे चाहिँ अलिकति स्टडी गर्छौँ। सो हामीले यहाँनिर यो इम्पोर्टेन्ट टर्म्सहरू भनेकै के भयो त भन्दा हामीले इम्पोर्टेन्ट टर्म्सहरू पढ्यौँ र अलिकति जे जे कुराहरू हेऱ्यौँ नि त्यो चाहिँ हाम्रो वेभकै क्यारेक्टरिस्टिक्स भयो क्या। सो वेभको क्यारेक्टर भनेको कस्तो हुन्छ त, यो भनेको एउटा डिस्टर्बेन्स हो, मिडियममा ट्राभल गर्ने होइन। त्यसै गरी एउटा मिन पोजिसनमा भाइब्रेट हुन्छ र एउटा पार्टिकलबाट अर्को पार्टिकलमा इनर्जी दिइरहेको हुन्छ भन्ने कुरा हो। र यो चाहिँ यो भेलोसिटीले हिँड्छ होइन, v equals to lambda into एफले हिँड्छ। र अरू कुरा भनेको इलास्टिक मिडियममा ट्राभल गर्छ र यसले चाहिँ काइनेटिक र पोटेन्सियल इनर्जी बोथ के गर्छ त गेन गर्छ। सो क्यारेक्टर्सहरू के के हो त वेभको भन्दाखेरि have both potential energy and kinetic energy. अर्को भनेको need elastic medium to travel है, need elastic medium to travel भयो। अर्को भनेको transfer energy from one point to another है, transfer energy from one point to another. अर्को भनेको चाहिँ hand overs energy to other particles है। सो यो चाहिँ हाम्रो मेन डिफ्रेन्सहरू भयो। अर्को भनेको भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु ल्याम्डा। सो यो चाहिँ हाम्रो मेन डिफ्रेन्सहरू भयो र पार्टिकल चाहिँ यसरी भाइब्रेट भइरहेको हुन्छ। यहाँ चाहिँ हामीले के गर्यौँ भने यो च्याप्टरमा पार्टिकल र वेभको बारेमा अलिकति छोटो डिस्क्रिप्सन हेऱ्यौँ र यसलाई कसरी चाहिँ बुझ्न सकिन्छ भन्ने कुराहरू फिगरेटिभली पनि हेऱ्यौँ। कतै तपाईँले बुझ्नु भएन अरू तपाईँलाई कतै कन्फ्युजन भयो भने चाहिँ तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। So thank you for watching.
15मा आउँछु।